उहाँ हाम्रो गौरव, जसरी राजु विष्ट लोकसभा एमपी हुनुहुन्छ, उहाँले लोकसभामा धेरै कुरोहरू राख्नुहुन्छ पहाड तराई डुवर्सको विषयहरूमा। त्यस्तै प्रकारले राज्यसभामा तपाईँले सुन्नुभएको होइन, उहाँको मुखारबिन्दबाट पहिलो शब्दमा नेपालीमा उहाँले शब्द पठन गर्नुभएको कुराहरू, उहाँको मुखारबिन्दबाट यति मिठा मिठा कुराहरू उहाँले राख्नुभएको र हामी भाग्यमानी छौँ। महाकाल बाबालाई हामी धन्यवाद दिन चाहन्छौँ। दार्जीलिङ पहाडले दुईटा एमपी पाएको छ, एउटा लोकसभा एउटा राज्यसभा। तर दार्जीलिङ पहाडले लोकसभा र राज्यसभाको एमपी पाउँदाखेरि पनि हामी कति कुरामा हिचकिचाइरहेका हुन्छौँ। हामीले हाम्रो राज्यसभा एमपीलाई इस्तेमाल गर्न जानेको छैनौँ जस्तो लाग्यो मलाई। उहाँको कार्यप्रणालीलाई, उहाँको हाई प्रोफाइल विषयहरूलाई हामीले त्यति ध्यान दिएको जस्तो लागेन। ध्यान दिनुपर्छ। हेर्नुहोस्, उहाँ धेरैभन्दा धेरै इन्टरनेसनल दृष्टिकोणमा कार्यरत भएर बसेको, जी समिटलाई पनि उहाँले अध्यक्ष गरेर बस्नुभएको, हाम्रो गौरव, उहाँको एउटा गरिमाई चिजलाई हामीले धेरैभन्दा धेरै उहाँको कर्मलाई हामीले याद गर्नुपर्छ। आज 2026 को इलेक्सन आएर उहाँ आएर केही भन्छ भन्ने कुरो मात्र होइन। जति बेला उहाँलाई म फोन गर्छु उहाँले उठाउनुहुन्छ, अनि त्यति बेला मैले उहाँलाई दुःख दिने काम गरेको हुन्छु। उहाँलाई दुःख दिने, त्यो दुःख कसरी, कहाँबाट, कस्तो प्रकारले दुःख भयो भन्ने कुरो अलिकति भन्नुपर्छ। उहाँ देश विदेश खाएर बसेका व्यक्ति हुन्, भारतका प्रधानमन्त्रीको नजिक भएका व्यक्ति हुन्, भारत देशले मात्र विश्वले चिनेका व्यक्ति हुन्। यसै कारणले गर्दाखेरि दार्जीलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्समा मेरो छोराछोरीहरू, आमा बाबाहरू देश विदेशमा कर्म गर्न गएका व्यक्तिहरू, रोजगार गर्न गएका व्यक्तिहरू, यस्ता व्यक्तिहरू असुविधामा पर्दाखेरि, कुनै गाह्रो पर्दाखेरि उहाँलाई निकाल्नु नसक्ने अवस्थामा हुँदाखेरि अहिले भर्खर मात्र एउटा ओमानको एउटा जेलमा बन्दी भएको उसको घर फ्यामिलीलाई उहाँलाई भेटाइयो। यस्तो धेरै धेरै दुःख भएको व्यक्तिहरू मरेर आज लास ल्याउनु नसक्ने कुराहरू उहाँको माध्यमबाट हामीले ल्याएका कुराहरू, शिक्षाको दृष्टिकोणमा धेरैभन्दा धेरै उहाँलाई हामीले रिक्वेस्ट गरेर उहाँले काम गरेका विषयहरू छन्। उहाँले देखाउनुहुन्न, उहाँले बताउनुहुन्न, किनभने उहाँको पहाड हो, उहाँको पहाड हो, यहाँ हुर्केका हुन्। अघि भनिहाले उहाँ डुमारा खेलेको, लक्कु खेलेको, यस्ता चिजसँग आज इन्भल्भ भएका हाम्रा राज्यसभाका एमपी उहाँले देखाउनुहुन्न, उहाँले गरेको कर्म चाहिँ हामीले देखाउन सक्नुपर्छ। हेर्नुहोस्, मैले बार बार भनेको छु, जे सर यहाँ हुनुहुन्छ, हाम्रो 11 जात गोष्ठीका जनप्रतिनिधि यहाँ हुनुहुन्छ, यो एजमा पनि आज उहाँहरू पहाड तराई डुवर्सको यहाँको संस्कृति, भाषा, कल्चर सबैको निम्ति लागि परेको छन्। तर उहाँहरूको एज उहाँको अवस्था दिन प्रतिदिन ढल्दै गएका छन्। त्यो अवस्था हाम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि साहित्यकारलाई, चित्रकारलाई, सङ्गीतकारलाई, होनहार व्यक्तिहरूलाई उसको अगाडि नै सम्मान हुनुपर्छ, इज्जत हुनुपर्छ भन्न चाहेको मैले अघिको दिनदेखि। उहाँको स्ट्याचुमा, उहाँको समाधिमा हामीले एउटा खदा लाएर श्रद्धाञ्जली गरेर एकछिन मौन धारण गरेर हुँदैन। उहाँको कर्म उसकै आँखाले देख्न पर्छ, उहाँको सम्मान उसकै यो लोतीले देखेको हुनुपर्छ, मैले भन्न चाहेको। त्यसले गर्दाखेरि हाम्रो राज्यसभाका एमपीज्यूले गरेको कर्म पनि हाम्रो मान्छेले उहाँको आँखाको अगाडि नै देख्न पर्छ। यस्ता चिजहरू उहाँले गरेर आएका छन् र हामी इस्तेमाल गरौँ न, यो पहाडले इस्तेमाल गरौँ। पहाडले इस्तेमाल गर्न नजानेको हो कि चाहे नबुझेको हो कि, हजुरलाई मेरो दुई हात जोडेर रिक्वेस्ट छ, हजुरलाई मेरो रिक्वेस्ट छ, हजुरले अनि हाम्रो एमपी साहब राजु विष्टज्यू दुईटालाई मेरो रिक्वेस्ट छ, पहाड सकिसक्यो, पहाड सबै सकिसक्यो। हिजोको दिनमा तपाईँले लेबुङ ग्राउन्डमा, एनपी ग्राउन्डमा हर्ली कप पनि हेर्नुभएको, जसुदा कप पनि हेर्नुभएको, गोल्ड कप पनि हेर्नुभएको, लिग पनि हेर्नुभएको। फुटबलको दृष्टिकोणमा हजुरले सबै कुरो दार्जीलिङ पहाडको गरिमा हेर्नुभएको, कलेजदेखिको लिएर हरेक संघ संस्थाहरूको टिमहरू, मिठा मिठा टिमहरू पनि त्यो दृश्य हामीले देखेका हौँ। तर आज दार्जीलिङ पहाडमा एउटा प्लेयर्स जन्माउन सक्दैन हामी, एउटा हाम्रो नेसनल प्लेयर, डिस्ट्रिक्ट प्लेयर हामीले जन्माउन सक्दैनौँ। यसको कारण हामीले खोजी निकाल्न पर्छ, खोजी निकाल्न पर्छ। हाम्रो गेम्स एन्ड स्पोर्ट्स आज सबै कुरो डामाडोल भइसकेपछि हाम्रो छोराछोरीको अवस्था कहाँ पुगेको छ, हाम्रो नानी बालबच्चाको अवस्था कहाँ गएको छ, कहाँ पुगेको छ। त्यसले गर्दाखेरि हजुरले केही दिन अगाडि लेबुङ ग्राउन्डमा धेरैभन्दा धेरै स्पोर्ट्स डिपार्टमेन्ट सेन्ट्रल गभर्मेन्टको दृष्टिकोणबाट तपाईँले सर्वे गराउनु भएको छ। अनि मलाई लाग्छ तपाईँको हरेक पहलमा हामीले यो पहाडले गेम्स एन्ड स्पोर्टमा आउने दिनमा पक्कै नै हामीले केही न केही पाएका हुन्छौँ भन्ने हामी विश्वास राखेका छौँ। किनभने हाम्रो पहाड बिग्रिनुको मेन जड नै गेम्स एन्ड स्पोर्ट्स नभएको कारणले हो। यो चिज हामीले एकदमै याद गर्नुपर्छ। अर्को चिज तपाईँलाई यहाँबाट भन्न चाहन्छु, यहाँ दाईहरू हुनुहुन्छ, एमएस राईज्यूहरू, उसको टिमहरू 11 जात गोष्ठीका हरेक टिमहरू छन्। उहाँहरू आफ्नो खर्चमा बलबुतामा दिल्ली कतिपल्ट गएका छन्। उहाँले खाइ नखाइ पैसा उठाएर दिल्लीमा गएर 11 जात गोष्ठीको निम्ति ट्राभल मिनिस्टरलाई, आरटिआईलाई, एनपिजलाई, हरेक कुरोलाई भेटेर उहाँले दार्जिलिङको डल्लै कुरो बुझाउनु भएको छ, डल्लै कुरो बुझाउनु भएको छ। तर आजसम्म त्यो काम फत्ते भएको छैन। हजुरलाई त मैले भने हामीलाई अहिले घरि 11 जात गोष्ठी भइहाल्यो भने केही कुरो धेरैभन्दा धेरै अथवा भएर जान्छ। यो चिज चाहिँ हजुरकोबाट हुन सक्यो भने चाहिँ साँच्चै नै तपाईँहरूलाई कहिल्यै भुलिँदैन, कहिल्यै पनि भुलिँदैन। यो चिज याद गरिदिनुहोस् होला है तपाईँहरूले, यो चिज एकदमै याद गर्नुपर्छ। आज तपाईँलाई अर्को म रिक्वेस्ट, 8-10वटा रिक्वेस्ट छ तपाईँलाई राख्न चाहन्छु। मेरो ड्राइभर दाजुभाइहरूको, चालक दाजुभाइहरूको दिनभरि मेहनत र परिश्रम गर्छ, घरमा जाँदाखेरि 10 रुपियाँ पनि लगेर जान सक्दैन।
यति उहाँहरूको अवस्था जीर्ण छ, न त गाडी राख्ने पार्किङ छ, न त त्यो पार्किङलाई सञ्चालन गर्नलाई आज गभर्मेन्टले नीति बनाएको छ। जुन पार्किङ हामीले भारत सरकारको माध्यमबाट सेन्ट्रल फन्डको स्किमबाट पर गभर्मेन्ट कलेजमा एउटा पार्किङ बनाइदिउँ, कागझोडामा एउटा पार्किङ बनाइदिउँ, त्यसले अथवा थामेका छन्। तर अहिले तपाईँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, राजु विष्टलाई रिक्वेस्ट गर्न चाहन्छौँ, पार्किङ हुनु जरुरी छ, अन्तमा त यहाँको समस्याको समाधान हुन्छ। एउटा पार्किङ तपाईँहरूले गुमको जुन एउटा डिआरसी गोदामलाई तोडेर टोटल त्यो भेगलाई आज त्यो तोडेर त्यहाँनिर ठुलोभन्दा ठुलो पार्किङ आज हामीले बनाउन सक्छौँ। त्यो पार्किङमा चाहिँ त्यहाँ माज्दाहरू बस्न सक्छन्, बसहरू बस्न सक्छन्। त्यो बसहरू चाहिँ दिनभरि आज दार्जीलिङ पहाडमा नआएर त्यो बस त्यहीँसम्म आज पेसेन्जरलाई लिएर त्यहाँबाट घुमको गाडी छ, लोकल गाडी छ, त्यो गाडीहरूले आज बजारमा लिएर उसको रोजीरोटी एउटा सञ्चालन गराउने काम पनि यो गर्न सक्छ। अर्को पार्किङ सिक्किमदेखिको लिएर यो तल्लो भेगमा बिजनबारी, रिम्बिक लोधोमा, रेलिङ कैजले यो क्षेत्रको नर्थ र साउथ र वेस्टको सिक्किमकोदेखि लिएर सिङ्ला बदामतामदेखि लिएर फुपसिङ पान्दाम समष्टिको सबै एरियाको गाडी घोडाहरूको निम्ति राख्नका लागि तल बुलडोजर ग्राउन्ड, माउन्ट हर्मनको ग्राउन्ड छ। त्यो ग्राउन्डमा हामी धेरैभन्दा धेरै नभनेको पनि 2-3 हजार गाडी राख्न सक्छौँ। त्यो गाडी त्यहाँ राखेपछि, बाहिरबाट आएको गाडी त्यहाँ राखिसकेपछि हाम्रो लोकल गाडीको आज आयस्रोतमा वृद्धि हुन्छन्, आयस्रोतमा वृद्धि हुन्छन्। त्यसले गर्दाखेरि यो चिज त्यहाँ भएपछि बजारमा ट्राफिक व्यवस्था पनि धेरै धेरैभन्दा राम्रो भएर जान्छन्। यो चिजहरू आज हामीले सोच्न पर्छ। जहाँ पनि आज यो ड्राइभर दाजुभाइलाई दुःख छ, गल्ली पछि उहाँहरूलाई ठोकर छ, फाइन छ। फाइन पनि योपालि त फोटो खिचेर आज फोनमा नै फाइन आएको हुन्छ, गएर रिक्वेस्ट गर्ने जग्गा पनि छैन। फोनसँग हजुर मलाई माफ दिनुहोस् न भन्ने जग्गा पनि छैन। बङ्गाल सरकारको यो कालो नीतिले हाम्रो ड्राइभर दाजुभाइको भविष्य खतम बनाइदिएको छ। मेगाटार हेर्नुहोस् तपाईँले, सिङ्ला परिसर हेर्नुहोस्, हामीले बनाएर पहाडको गरिमै आज केही राम्रो होस् भन्नका खातिर आइसोतको निम्ति आज बनाइदिएको चिज आज त्यहाँबाट एउटा रेभिन्यू उठ्दैन, एउटा रेभिन्यू उठ्दैन। जब एउटा रेभिन्यू उठ्दैन भने यहाँको अवस्था कस्तो हुन्छन्, यहाँको होटेलको अवस्था कस्तो हुन्छन्, बिजनेसको अवस्था कस्तो हुन्छन्। यहाँको दोकान दोकानमा तपाईँ जानुहोस्, एउटा साल बिक्री गर्नु पनि गाह्रो छ, एउटा जुत्ता बिक्री गर्नु पनि गाह्रो छ, एउटा मोमो थोक्पा पनि बिक्री गर्नु यस्तो अवस्था परिसकेको छ। पोलिटिकल सिनारी धेरै अवस्था खराब भएको कारणले गर्दाखेरि हाम्रो यो पहाडमा भएको motor vehicle department, transport department Bengal सरकारले एउटा सानोभन्दा सानो ट्याक्सको आज विषयलाई कुरा गर्दाखेरि सिलगढीमा जाने बनाइदिएको छ। सबै डिपार्टमेन्टहरू आज सिलगढीमा ट्रान्सफर गरिदिएको छ। हामीलाई अवश्यै विश्वास छ, अवश्यै भरोसा छ, 2026मा बङ्गाल सरकार भारतीय जनता पार्टीको सरकार आउँछ। दार्जीलिङ पहाडबाट पनि हामी नमन भाइलाई हामी भारतीय जनता पार्टीको कमलको फुलमा जिताएर पठाउँछौँ, कालिम्पोङमा पनि हामी जिताएर पठाउँछौँ, खरसाङमा पनि जिताएर पठाउँछौँ। अनि नर्थ बेङ्गालको नभनेको पनि हामी 13 देखिको 18वटा सिटमा गोर्खा बाहुल्य क्षेत्रहरूमा हामी उहाँ भारतीय जनता पार्टीलाई हामी जिताएर पठाउँछौँ। यो पठाइसकेपछि भारतीय जनता पार्टीको 2026मा बङ्गालमा विजय भएर जब आउँछन्, आएपछि सबैभन्दा पहिलो पन्थीमा मोटर भेहिकल डिपार्टमेन्ट जसरी यहाँबाट लगेका छन् त्यो मोटर भेहिकल डिपार्टमेन्ट चाहिँ दार्जिलिङमा नै आज ट्रान्सफर भएको हुनुपर्छ। यो चाहिँ यहाँ भारतीय जनता पार्टीको नेतृत्ववर्गले पनि हामी पनि यसको लागि पहल गरेको हुन्छौँ। हाम्रो ड्राइभर दाजुभाइहरूले हाम्रो हरेक कुरो आज बिजनेस कमिटीले चाहिँ आज दुःख पाएका छौँ। यो चिज छ। अर्को चिज के छ भने यहाँ कादश छ, कामी दमाई सार्की, उहाँलाई आज सानो जात भनेर अवहेलना गर्छ, अछुत गर्छ। भारत देश कहाँ पुगिसक्यो, भारत देशको गरिमा कहाँ पुगिसक्यो। आज भारत देशले आज इन्टरनेसनल दृष्टिकोणमा होस्, भारत देशले आज विश्वमा नै आज हक जमाइसकेका छन्। यो जमाइसकेको बेलामा आज हामी चाहिँ छुचु र दूर दूर गर्छौँ। यो दृष्टिकोणमा आज उहाँहरूलाई अवहेलना भएका छन्। त्यसले गर्दाखेरि हाम्रो दार्जीलिङ पहाड तराई डुवर्समा आउने दिनहरूमा कुनै पनि चुनावहरू होस्, कुनै पनि संवैधानिक व्यवस्था होस्, कुनै पनि आज पहाड तराई डुवर्सको विषय होस्, त्यति बेला चाहिँ कामी दमाई सार्कीको लागि रिजर्भेसन चाहिँ हुनपर्छ। यो चाहिँ हुनपर्छ। किनभने गोर्खा जनमुक्ति मोर्चा हुँदा चाहिँ उहाँहरूलाई हामीले धेरैभन्दा धेरै सभासद उठाएका हौँ, धेरै कमिसनर्सहरू उठाएका हौँ। यो अवहेलना छ। यस्तै प्रकारले ट्राइबल दाजुभाइहरू पनि तामाङको, लेप्चाको, आज शेर्पाको यस्तो चिजहरू छन्, उहाँहरूको पनि आफ्नो आफ्नो कोटा हुन्छन्। यस्तो कोटाहरूमा पनि उहाँहरूलाई हामीले समावेश भएर, उहाँहरूलाई समावेश गरेर हामीले उहाँहरूलाई जिम्मेवारी दिनुपर्छ। यो जिम्मेवारी दिनुपर्छ। उहाँहरूलाई पनि जो आज धेरैभन्दा धेरै आज अवहेलना भएका छन्। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु, यो पहाडलाई बनाउनुलाई, यो पहाडलाई आज सठिक बनाउनुलाई मैले पोलिटिकल 1986देखिको आज 2026, 40 वर्षको यात्रामा, 40 वर्षको यात्रामा मैले मेरो लागि कहिले भोट मागिनँ, मैले मेरो लागि कहिले पनि भोट मागिनँ। यो 40 वर्षको यात्रामा मैले एमपी यस्तो बनाएँ, मैले हुनहार हुनहार एमपी बनाएँ, जसवन्त सिंह बनाएँ, एसएस आलुवालिया बनाएँ, राजु विष्टलाई 2 टाइम बनाएँ, सँगसँगै एमएलए बनाएँ मैले सरिता राईज्यूलाई, अमर राईज्यूलाई, तिलक चन्द्रज्यूलाई बनाएँ मैले, तिलक राईज्यूलाई बनाएँ मैले, अनि डाक्टर हर्कबहादुर छेत्रीलाई बनाएँ मैले, धेरैभन्दा धेरै एमएलएहरू बनाएँ। अनि chairman Darjeeling municipality, Kalimpong municipality, Mirik municipality, Kurseong म्युनिसिपालिटीमा पनि हुनहार हुनहार व्यक्ति बनाएँ। उहाँहरूको लागि मैले भोट मागेँ, रिक्वेस्ट गरेँ, दुई हात जोडेर मैले भोट मागेर उहाँलाई अपिल गरेँ। तर बिमल गुरुङले यो 40 वर्षको यात्रामा बिमल गुरुङको निम्ति कहिले पनि भोट मागेको छुइनँ। म जाति र अस्मिताको लागि, यो माटो र भाषा संस्कृतिको लागि जहिले पनि म काम गरेका हुन्छु। चाहे म जति दिन बाँच्छु, जति दिन यो धरतीमा रहन्छु, जति दिन मेरो ईश्वरले मलाई आज यहाँ राख्नु सक्नुहुन्छ, त्यति दिन म धरतीमा बसेर मेरो जातिको निम्ति नै काम गरेको हुन्छु, मेरो माटोको निम्ति नै काम गरेको हुन्छु। आफ्नो स्वार्थको निम्ति म काम गरेको हुँदिनँ। आफ्नो स्वार्थको लागि, आफ्नो लोभ लालचको लागि म काम गरेको हुँदिनँ। त्यसले गर्दा म सबैलाई भन्ने गर्छु, मलाई त्यो लिडरसँग नजोड्नुहोस् न, मलाई त्यो लिडरहरूसँग आज नतौलिदिनुहोस् न। उनीहरूले त आफ्नो आफ्नो गरिमालाई लिएर काम गर्नुहुन्छ, आफ्नो आफ्नो विषयलाई लिएर काम गर्नुहुन्छ। मलाई मेरो व्यक्तिगत विषयलाई लिएर काम गर्नु छैन, मेरो घर परिवारको विषयलाई लिएर मलाई काम गर्नु छैन, मलाई मेरो शाखा सन्तानको विषयलाई लिएर काम गर्नु छैन।
मलाई यो जातिको विषयलाई लिएर काम गर्नु छ, मलाई यो माटोलाई लिएर काम गर्नु छ। यसै कारणले गर्दाखेरि मैले सबैलाई भन्ने गर्छु, मलाई त्यो व्यक्तिहरूसँग नजोड्नुहोस्, त्यो व्यक्तिसँग तुलना नगर्नुहोस्, किनभने त्यो व्यक्तिसँग तुलना गर्दाखेरि भोलिको दिनमा मैले त्यहाँ माथि ईश्वरले मलाई यो धरतीमा पठाएको छ, अनि म उहाँकोमै जानुपर्छ, अनि म नाङ्गै आएको नाङ्गै जानु छ, अनि नाङ्गै आएको म नाङ्गै जानुपर्छ भने ईश्वरले हेरिरहेको हुन्छ। जाँदाखेरि मैले स्वर्गमा बास पाउने जग्गा त पाउनु पर्यो नि त हो, जग्गा पाउनु पर्यो। त्यो कर्मको लागि आज मैले काम गरेको छु। भोलिको दिनमा कतिवटा नर्कमा गएर मैले विषयहरू काट्नु पर्यो भने त्यो राम्रो देख्दैन। त्यसले गर्दा आज मैले भारतीय जनता पार्टीलाई किन सपोर्ट गर्न पर्यो त? किन आज मैले फेरि पनि यो जुन 2026 को इलेक्सनमा सपोर्ट गर्नु पर्यो भन्ने कुरो अलिकति राख्न चाहन्छु। 2009 मा भारतीय जनता पार्टी चट्टानमा कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा थियो। एउटा पनि कमलको फुल फुलेको थिएन बङ्गालमा। 2014 मा आज दुईटा फुल्यो, 2019 मा 18वटा फुल्यो। बुझ्यो नि? यसरी फुलाउँदै फुलाउँदै हामीले बस्यौँ। अनि हामीलाई धेरैभन्दा धेरै सङ्घर्ष गर्यौँ, गाली गर्यौँ उहाँलाई, विभिन्न प्रकारको तर्क वितर्क भयो। घरि त राजु विष्टलाई गाली गर्छु, घरि त मोदीलाई गाली गर्छु, घरि त अमित शाहज्यूलाई गाली गर्छु। अनि उहाँले भन्ने गर्छ कि अहिले बङ्गालमा कुनै प्रकारको हाम्रो सत्ता नभएको कारणले गर्दाखेरि हामी केही गर्न सकेका छैनौँ। बङ्गालले कुनै पनि चिजहरू हामी तपाईँहरूलाई दिनु खोज्दाखेरि आज उहाँहरूकोबाट आज उहाँहरूको अब्जेक्सन छ। जसरी इन्टरलोकेटरलाई केही समय अगाडि हामी बातचित भारतका गृहमन्त्रीसँग बात मारेर दुई दुईपल्ट बात मार्यौँ। बात मारेपछि हाम्रो हर्षवर्धन श्रृङ्गलाज्यू पनि उहाँले उहाँको बेला हामीसँग पठाउनु भएको थियो, उहाँलाई अशोकज्यूलाई पठाउनु भएको थियो, हामीलाई प्रतीक्षा गरिरहनु भएको थियो। अनि हामी अमित शाहज्यूलाई भेट्दाखेरि पनि उहाँले यही 11 जातको लागि पहाडको समस्याको समाधानको लागि कुरा राख्दाखेरि उहाँले के भन्नुभएको थियो, बिमलजी आप हम लोग का साथ इतना वर्ष से राजनीति कर रहा है, सपोर्ट कर रहा है, हम लोग देने के लिए अभी बहुत कोशिश कर रहा हूं, लेकिन हम लोग चाहते हुए भी बंगाल सरकार जब भी हम लोग कोई भी चीज देने के लिए इच्छा करता हूं तब इग्नोर करते हैं बंगाल सरकार। हम लोग क्या करें, हम लोग क्या करें? हम लोग सोच रहा हूं कि अब बंगाल में हमारा सरकार आना चाहिए, बंगाल में सरकार आना चाहिए, और आने का बाद में आपका जो विषय है और हमारा साथ में जो बातचीत हुए है वो बात को लेकर नॉर्थ ईस्ट का best of the best, north east का बेस्ट अफ the best संवैधानिक व्यवस्था हम लोग पहाड़ तराई डुवर्स के लिए हम लोग दे दूंगा, यस्तो चिज भन्नुभएको थियो। हामी दिन्छौँ पहाड तराई डुवर्सको लागि संवैधानिक व्यवस्था हामी दिन्छौँ भनेर भन्नुभएको छ। यसै कारणले गर्दा इन्टरलोकेटर हामीले पठाएको छौँ। इन्टरलोकेटरको अब थर्ड टाइम अब उहाँको सर्वे हुँदैछ, 2 टाइम्स भयो। अब यो थर्ड टाइम उहाँको सर्वे भएर जब भारतका गृहमन्त्रीलाई सबमिट हुन्छ त्यस पश्चातको हाम्रो कार्य सुरु भएको हुन्छ। यसले गर्दाखेरि मैले 25 तारिकको दिन भनेको थिएँ, अब 25 तारिकको दिनसम्म तपाईँले केही गर्नु सकेन भने हाम्रो नाता गोता चोरिन्छ है भन्ने कुरा भएको थियो। तर भारतका गृहमन्त्रीले बोलाएर आज हामीलाई एसुरेन्स दिएको कारणले गर्दाखेरि पहाड तराई डुवर्सको भविष्यलाई साकार बनाउनुलाई, बिमल गुरुङको व्यक्तिगत विषयलाई साकार बनाउनु हो भने आज पनि ममता ब्यानर्जीसँग मिलेर काम गर्नु सक्थे, अहिले पनि जिटिएको चेयरम्यानमै भएर बस्थे होला। तर नेभर मैले चाहिनँ, म जातिको लागि नै काम गर्ने व्यक्ति हो। त्यसले गर्दा भारत सरकारलाई मैले यो उहाँको रिक्वेस्ट, अमित शाहज्यूको रिक्वेस्ट, भूपेन्द्र यादवज्यूको रिक्वेस्ट, यसले गर्दाखेरि हामीले कमलको फुललाई फुलाउने हामी हौँ, बङ्गालमा सरकार ल्याउने पनि अब हामी हुनुपर्छ, बङ्गालमा सत्तामा ल्याउने पनि हामी हुनुपर्छ। अनि बङ्गालमा सत्तामा ल्याएपछि दार्जीलिङ पहाड तराई डुवर्सलाई पनि समाधान ल्याउने गोर्खा जनमुक्ति मोर्चा नै हुनुपर्छ भन्ने कुरा। यो त भएको छ कुरा, एनपीलाई सोध्नुहोस्, भएको छ कुरा। पहाडको राजनीतिमा हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नुभएको छ, हामी तपाईँलाई दायित्व दिन्छौँ भन्नुभएको छ। यो खुलेआम कुरा हो। उहाँले एनपीको अगाडि भन्नुभएको छ, रोशन गिरीको अगाडि भनेको छ, मेरो अगाडि भनिसक्नु भएको छ, तपाईँ काम गर्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ भन्नुभएको छ। किनभने उहाँले मलाई भन्नुभएको थियो, जब राजु विष्टज्यूलाई हामीले एनपीको क्यान्डिडेट लाँदाखेरि विमलजी आप उठे, आप उठे भनेर भनेको थियो। मैले भने म उठ्दिनँ अमितजी, राजु विष्ट एउटा नेपाली क्यान्डिडेट हामी ल्याएको छौँ, उहाँलाई टिकट दिनुपर्छ भनेर भने। मलाई जबरजस्ती उहाँले भन्नु उठ्नुहोस् भनेर भने, सबै कुरो प्रबन्ध गर्छु भन्नुभएको थियो। मैले भने म उठ्ने मान्छे होइन, एनपी बनिने मान्छे होइन, एनपी बनाउने मान्छे हो, एनपी बनाउने मान्छे हो। त्यसले गर्दाखेरि मलाई सत्ता, पोस्ट, पावरसँग लोभ छैन। मलाई लोभ छ मेरो जातिको लागि लोभ छ, यो टोपीको लोभ छ, यो टोपीको, यसको इज्जत बचाउनु पर्छ। सेन्तेरेम र दुईटा चिजमा भुलिनु हुँदैन, जातिको टोपी बाँच्न पर्छ, यसको लोभ छ मलाई। त्यसले गर्दाखेरि हाम्रो हर्षवर्धन सिमलाज्यूलाई मेरो रिक्वेस्ट छ, यो चिकन नेक एरिया हो, चिकन नेक अहिले दार्जीलिङ पहाडमा पोलिटिक्स चिकन नेकलाई लिएर हुँदैछ। सेन्सिटिभ कुरा तपाईँलाई त पुरा थाहा छ, डेन्जर हुँदैछ भारत देशलाई, भारत देशलाई डेन्जर हुँदैछ। नर्थ इस्ट तुडाउनुलाई राजनीति हुँदैछ यहाँ। नर्थ इस्टलाई अलग बनाएर भारत देशदेखि अलग बनाएर राजनीति गर्न खोज्दैछ। गोर्खालाई ब्लेम लाग्छ है, यो पहाडलाई ब्लेम लाग्छ, तराई डुवर्सलाई ब्लेम लाग्छ। सतर्क बस्नुहोस् है दार्जीलिङ पहाडको जनता, पहाड तराई डुवर्सको जनता सतर्क बस्नुहोस्। यो सातवटा जुन स्टेटलाई आज कट गरेर भारत देशदेखि चुडाएर राजनीति गर्ने काम हुँदैछ। रले आइबीले डिआइबीले आज धेरै कुरो निगरानी हुँदैछ, धेरै कुरो डेन्जर छ। यो सेन्सिटिभ जोन हो। भोलिको दिनमा जसले उसलाई भोट हाल्छ, भोलिको दिनमा नराम्रो नहोस्। भारत देशको सोचाइ विचार थिम ठिक छैन, गम्भीर प्रकारले हेरिरहेको छ। हामी ताली बजाउँछौँ, नाच्छौँ, भयङ्कर ठुल्ठुलो कुरा गर्छौँ नि, तर यो नर्थ इस्ट चुड्यो भने, यो चिकन नेक तुड्यो भने दोषारोपण गोर्खा जातिलाई लाग्छ। गोर्खा जाति त्यो व्यक्ति हो, गोर्खा जाति त्यो विषय हो। भारत देशलाई चाहे चाइनाले एटेक गर्दा होस्, चाहे बङ्गलादेशले होस्, चाहे पाकिस्तानले होस्, चाहे कुनै पनि देशले एटेक गर्दाखेरि नि गोर्खा जातिले आज आइरन बार भएर देशलाई बचाएको यो जाति हो।
गर्नु हुँदैन। त्यसले गर्दाखेरि याद गर्नुहोस्, हिजो अस्ति इन्टरलोकेटर आउँदाखेरि एउटा खदामा पनि सिएको गन्ध त गनाउँदैन भन्ने शब्द हाम्रो लागि हानिकारक हो, हाम्रो लागि हानिकारक हो। थुप्रो कुरा नगरौँ, अरू त अब कुरै नगरौँ, म पोलिटिकल अरू कुरा गर्न, तर मेरो रिक्वेस्ट छ, आज उहाँको मुखारबिन्दबाट सुन्नुपर्छ। दार्जीलिङ पहाडको गरिमाई फर्काएर ल्याउनलाई राजु विष्ट तपाईँ हामी मिलेर काम गर्नुपर्छ। अगर हामी मिलेर काम गरेर झगडा मात्रै गऱ्यो भने यो पहाड अब यति गतिचाँडो पहाड हुन्छ, लथालिङ्गै पहाड हुन्छ। मेचीको बगरमा भुटानको शरणार्थी जस्तै बेल्टारमा बस्ने शरणार्थी जस्तो हुन्छ। यस्तो अवस्था यो पहाडको नहोस् भन्ने शुभ सन्देश राख्दै सबैलाई दुई हात जोडेर भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो घटक दल जेएलए पार्टी सीपीआरएमदेखि लिएर सबै घटक दलले आज संयुक्त विषयलाई लिएर नोमन राईलाई हामीले क्यान्डिडेटको रूपमा कमलको फुल, भगवान सरस्वती माता, भगवान लक्ष्मी माता, मा दुर्गा माता बसेका एउटा कमलको फुलमा तपाईँले भोट हालेर जिताएर भोलिको यो पहाड तराई डुवर्सको भविष्य साकार गर्नुहुन्छ भन्ने शुभ सन्देश राख्दै गर्नुहुन्छ कि हुँदैन? तपाईँले बिहान उठेको दिनदेखि ईश्वरलाई, भगवानलाई चर्चमा, गुम्बामा, मस्जिदमा अनि देवी देउतालाई स्मरण गरेर तपाईँले कमलको फुलमा भोट हाल्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? हाल्नुपर्छ। तपाईँको गरिमालाई बनाउनलाई, यो ठाउँलाई बचाउनलाई तपाईँले भोट कमलको फुलमा हाल्नुपर्छ।